ओम श्री जालपा देव्यै नमः। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठति, प्राप्ते एकादशे वर्षे समूलं विनश्यति। यो चाणक्यले बनाएको श्लोक हो। चाणक्यले आफ्नो नीति श्लोकमा के भन्नुभएको छ भने, अन्यायले कमाएको धन सम्पत्ति 10 वर्षसम्म रहन्छ र 11औं वर्ष लागेपछि त्यो धन मूलधन सहितै नष्ट हुन्छ भनेको छ। यो पहिले साधारण रूपमा बुझ्दा त यो नीति जीवनमा लागू हुन्छ होला जस्तो लाग्दैन, तर धेरै विचार गरेर हामी गयौँ भने यो नीति सबै ठाउँमा लागू भइरहेको छ। किन भन्नुहुन्छ भने, जसले अन्यायपूर्वक भ्रष्टाचार गरेर, दुराचार गरेर, पापाचारले सम्पत्ति कमाएको छ, त्यो मानिसले केही वर्षसम्म मात्रै सुख भोग गर्छ, पछि उसलाई दुःख नै आइलाग्छ। दुःख पाएर उसको जीवन व्यतीत हुन्छ। र यही प्रसङ्गमा श्रीमद् भागवतमा श्री कृष्ण भगवानले उद्धवजीलाई ज्ञान दिने क्रममा पनि भन्नुभएको छ कि के भन्नुभयो भन्नुहुन्छ भने, त्यहाँ एउटा अवन्तीपुरीका ब्राह्मणको उपाख्यान ल्याएर भन्नुभयो कि अवन्तीपुरीमा प्राचीन कालमा एकजना ब्राह्मण थिए। ती खेतीपाती पनि गर्थे, व्यापार पनि गर्थे, तर पर्याप्त रूपमा सम्पत्ति पनि कमाएका थिए। तर उनले छोराछोरीहरूलाई पनि लोभले गर्दाखेरि त्यो धन सम्पत्ति पर्याप्त रूपमा खर्च गर्न दिँदैनथे। श्रीमतीलाई पनि भने जति रकम खर्च गर्न दिँदैनथे। त्यो धन उनी जम्मा गरेर मात्रै राख्थे। घरमा कुनै पाहुना पासा आए भने पाहुनाको लागि पनि त्यो धन उनले खर्च गर्दैनथे। त्यसको साथसाथै घरमा पूजा अर्चना वन्दना गर्नुपर्छ, पाञ्चन देवताहरूको पूजा आराधना गर्नुपर्छ, त्यो कार्यमा पनि उनी धन खर्च गर्दैनथे। राम्रो तरिकाले धन सुरक्षा गरेर मात्रै राख्थे। यसरी राख्दै गर्ने गरेपछि त उनले सबैमाथि भ्रष्टाचार गरे। छोरा छोरीलाई सम्पत्ति भइकन पनि खर्च गर्नु परेको सम्पत्ति नदिनु, छोरा छोरीको सम्पत्तिमै आफूले भ्रष्टाचार गरेको हो। ती ब्राह्मणको त्यही हालत भयो।
श्रीमतीलाई पनि पर्याप्त नदिनु, श्रीमतीमाथि पनि भ्रष्टाचारै गरेको भयो। र देव पूजामा खर्च नगर्नु, देवताहरूको सम्पत्तिमाथि नै भ्रष्टाचार गर्नु भयो। जति दृष्टिकोणले हेर्दा पनि कमाएको सम्पत्ति सही मात्रामा उपयोग गर्नुपर्ने हो, त्यो सही मात्रामा उपयोग भएन। नभइसकेपछि ती कदरियको धन आफ्नो जीवनमा पनि राम्ररी काम दिएन। आफूले पनि कमाएको छु भनेर राम्ररी तिनले खाने पिउने गरेनन्। त्यसले गर्दाखेरि ती कदरियदेखि पञ्चदेवहरू नै रिसाए, किनभने उनको घरमा कुनै प्रकारको पूजा अर्चना वन्दना देवदेवताको हुँदैन थियो। अनि ती कदरियका छोरा छोरीहरू पनि रिसाए, यी बाउले हामीलाई केही पनि खर्च गर्नको लागि दिएनन्, हामीले दुःख पाउनु पर्यो भने। श्रीमतीले पनि यो लोभी बुढो हो, आफूलाई कति कुराको आवश्यकता परेको छ, त्यो आवश्यकताहरू परेकोमा सम्पत्ति भइकन खर्च गर्न दिएन भनेर श्रीमती पनि रिसाइन्। यतापट्टि परिवार रिसाए, देवता रिसाए, त्यो त ठिकै हो। समयमा आफू जुन ठाउँमा बसिन्छ, जुन सम्पत्ति आर्जन गरिन्छ, त्यो सम्पत्तिको केही भाग सरकारलाई करको रूपमा बुझाउनु पर्ने हुन्छ, त्यो पनि तिनले बुझाएनन्। त्यसैले गर्दाखेरि सरकार पनि ती कदरियदेखि रिसायो। यसरी सबै रिसाइसकेपछि उनको धनको केही पनि काम भएन। सरकारको तर्फबाट जति लिनुपर्ने थियो बलजफ्ती गरेर भए पनि लिने रकम लिए। छोरा छोरीले पनि यति हामीले त पाउनै पर्ने हो भनेर उनीहरूको भाग लिए। श्रीमतीले पनि ए बुढा यति त मैले पाउनै पर्छ भनेर श्रीमतीले पनि आफ्नो भाग खोजिन्। अनि सबै धन यसरी कम हुँदै गयो। देवताहरू रिसाएको हुनाले उनको घरमा आग लागि भयो। आग लागि भएर घरमा रहेको धेरै सम्पत्ति पनि नष्ट भएर गयो। यसले गर्दाखेरि ती कदरियाले धेरै दुःख पाए। पहिले आफूले बढी लोभ गरेको हुनाले आफ्नी पत्नी र छोरा छोरीले पनि साथ दिएनन्।
न्याय माग्न जाउँ भने सरकारले पनि समयमा आफूले कर नतिरेको हुनाले गर्दाखेरि आफ्नो पक्ष लिएन। देवताहरूले पनि घरमा कुनै दिन पनि स्वाहा सोधा नगरिएको हुनाले गर्दाखेरि स्वाहा सोधाले विवर्जित भएको घर हुनाले श्मशान घाटसम्मको मानिएको हुनाले देव देवताले पनि साथ दिएनन्। सबैबाट अलग्गिएर एक दिन उनले सबै कुराबाट रहित भएर भिक्षु भएर हिँड्नु पर्यो। त्यसैले यो नीतिमा भनेको कुरा साह्रै सही रहेछ भन्ने मलाई लागेको छ। छोराछोरीलाई दुःख दिएर कमाएको सम्पत्ति होस्, श्रीमतीलाई दुःख दिएर कमाएको सम्पत्ति होस्, समयमा देव कार्यहरू पनि नगरिकन लोभले राखेको सम्पत्ति होस्, ती सम्पत्तिहरू धेरै दिन टिक्दैनन्। ती जुन काम गरिए ती सबै भ्रष्टाचार हुन् र त्यसको फलस्वरूप जुन भ्रष्टाचार गर्ने व्यक्ति छ त्यसले दुःख पाउँछ। र ती अवन्तीपुरीका ब्राह्मणले पनि पछि भिक्षु भएर हिँड्नु पर्यो। कसैले पनि उनलाई राम्रो मानेनन्। मागेर खाँदा पनि कसैले राम्ररी पहिलेको यो लोभी धनी हो भनेर दिएनन्। त्यसैले यो नीतिमा जुन कुरा उल्लेख गरिएको छ यो साह्रै सत्य नीति छ कि मानिसले अन्यायपूर्वक धन आर्जन गर्छ भने त्यसले त्यो धनको उपयोग जीवनको अन्त्यकालसम्म गर्न पाउँदैन। जीवनको अन्त्य उसको त्यही धनका कारणले दुःखदायी हुन्छ। वृद्धावस्था साह्रै दुःखले बिताउनु पर्छ। त्यसैले अन्यायले धन कमाउने काम नगरौँ। सबैलाई खुसी राखेर न्यायपूर्वक जुन सम्पत्ति कमाइन्छ त्यो सम्पत्ति जीवनभर फलदायी हुन्छ। ओम श्री जालपा देव्यै नमः।